Hello everyone, welcome back my YouTube channel. मैले चाहिँ युट्युब भिडियो त्यति भ्लग नबनाएको धेरै भइसक्यो है। मलाई अल्छी लाग्थ्यो अनि त्यही आज चाहिँ धेरै दिनपछि बनाएको। वहाँबाट दाइले हेर्नु भइरहेछ। मैले तपाईँहरूलाई दाइ देखाउन चाहन्छु। गोठालो हुनुहुन्छ हाम्रो गोठालो दाइ। ऊ त्यहाँ बस्नु भइरहेछ, मलेसियाबाट आएर गोठालो। अ दाइ, ल यो दा। मलेसियाबाट आएको यही दाइ हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ गोठालो छु। गोठालो यहाँ ठुलो मम्मी अनि फुपू अनि मितिन मम्मी। हामी चाहिँ गोठालो छु। हेर्न सक्नुहुन्छ, हामी चाहिँ गोठालो छु। अनि मलाई चाहिँ भ्लग बनाउन धेरै अल्छी लाग्दैन, त्यही भएर धेरै ढिलो ढिलो भ्लग हालिरहेको छु धेरै समयपछि। भ्लग सौरमला गोठालो दिदीहरू। अनि यो चाहिँ दिदीहरू घर। भैँसी चाहिँ यहाँ चरिरहेको छ। लैजाउँ। गोरुहरू चाहिँ यता चरिरहेको छ बगरतिर। हाम्रो गाउँघर देख्न सक्नुहुन्छ। यो चाहिँ मकैहरू चाहिँ भइसकेको छ, पाकिसकेर भाँचिसक्यो हामीले। हामी चाहिँ अहिले घुँगी टिप्न जानुपर्ने हुन्छ। दाइलाई साथी लिएर जान्छु। अहिले दाइको फेसै देखाउँछु तपाईँहरूलाई। मलेसिया बसेको दाइ। सो हेर्दै गर्नु होला गाइस। आज म चाहिँ कस्तो राम्रो भएको छु, राम्रो देखिरहेको छ होइन? कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। धेरै पछि भ्लग हाल्दैछु अनि हजुरहरूले धेरै सपोर्ट गरिदिनु होला। मेरो सब्सक्राइबर चाहिँ जम्मा 80 थियो, त्यो नि घटेछ एउटा। हजुरहरूले धेरै माया र सपोर्ट गरिदिनु होला साथीहरू। हामी चाहिँ घुँगी टिप्न जाँदैछु। कच्चा मिठीहरू पनि आयो नेवारी कता। सो तपाईँहरू हेर्दै गर्नु होला, म देखाउँछु तपाईँहरूलाई घुँगी। हामी चाहिँ यो बाटो बगरै बगर हुँदै जाँदैछु। पानी पनि डेन्जर खोला बगेको छ।
बाहिर त्यो मान्छे घुँगी टिप्दै टिप्दै उता पुगिसक्यो, त्यो पाखातिर पुगिसक्यो। मान्छे घुँगी चर्न आएको यो मान्छे हो, त्यो घरको मान्छेले कराउँछ देख्यो भने। ऊ तलतिर खेत छ, ऊ राम्रो राम्रो खेतहरू घर पनि छ त्यो पाखातिर। ऊ त्यो भित्र पनि घुँगी टिपेको छ एउटा मान्छे, त्यो पनि मान्छेको खेततिर। अनि धानकै काम छ, अलि अलि गएर घुँगी टिपेर ऊ त्यो घरको मान्छेले टिप भनेको।
फाइनली मैले घुँगी नि टिपेर ल्याइसक्यो। अब चाहिँ हामी घर जाँदैछु। घुँगी यति भेटाएछ।